हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब भिडियोमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने अन्त यो सानो फेरि छोटो जानकारी हजुरहरूको सामु लिएर आएको छु। आशा गर्दछु यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भनेर है। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो ग्लोक्सिनियाको प्लान्ट यहाँ यसरी एकदमै हेल्दी भइरहेको छ है। यहाँनिर र त म ज्यादा मात्रामा ग्लोक्सिनिया रोप्दिनँ, खालि बल्ब चाहिँ म बिक्री गर्ने गर्दछु। र मेरोबाट जसले ग्लोक्सिनिया लिनुभएको छ उहाँहरूका लागि यो एउटा सानो जानकारीमूलक भिडियो तपाईँलाई दिन चाहन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै मजा मजाको ग्रोथ छ है। अनि ग्लोक्सिनालाई तपाईँलाई थाहा छ, ग्लोक्सिनाको प्रोपागेसन हामी लिफबाट पनि गर्न सक्छौँ होइन। तर त्योभन्दा पनि मेन इम्पोर्टेन्ट के हो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा एकदमै साइडको ब्रान्चेसहरू पनि डेभलप भइरहेछ, तर यो ठुल्ठुलो पत्ताहरूले जुन चाहिँ छ यसले डिस्टर्ब गरिरहेछ, प्लस यसले फुललाई पनि डिस्टर्ब गर्ने गर्दछ होइन। सो मैले धेरै जग्गातिर यो वर्कसप पनि गरेको थिएँ र यो वर्कसप गर्दाखेरि मैले उहाँहरूलाई जानकारी दिएको थिएँ कि यदि मुनिको पत्ता राम्रो डेभलप भएपछि सेकेन्ड्री लिफ्स, प्राइमेरी लिफ यो जुन चाहिँ फर्स्ट पत्ता चाहिँ यो ठुल्ठुलो रहेको हुन्छ र सेकेन्ड्री लिफ्स राम्रो डेभलप भएपछि यो लिफलाई चाहिँ तपाईँले के गर्नुपर्छ, निकाल्नुपर्छ है। बिस्तारै निकाल्ने, यसलाई जस्ट मोड्ने बिस्तारै नै, ओके, अलिक यसरी यसलाई निकालिदिने यसरी, ओके। सो यो पत्ता पनि खेर जाँदैन तपाईँको, यसबाट पनि तपाईँको के हुन्छ पत्ता उयो आइहाल्छ। यसबाट यसलाई पनि प्रोपागेसन गर्नु भने यसबाट नयाँ प्लान्ट बनाउन सक्नुहुन्छ। अब यो तपाईँले यसरी छाड्दाखेरि के फाइदा हुन्छ हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु। यसरी जब पुरानो यो ठुल्ठुलो पत्ताहरू तपाईँले यसबाट रिमुभ गर्नुहुन्छ, यो रिमुभ गर्दाखेरि एक त नम्बर वान तपाईँको यहाँनिर जुन चाहिँ यो सानो ब्रान्चेसहरू देख्नुहुँदैछ, सानो ब्रान्चेसहरू यहाँ मसिनो ब्रान्च जुन चाहिँ डेभलप हुँदैछ यसले डेभलप हुने जग्गा पाउँछ है। अनि अर्को कुरा के हुन्छ भने नि यो यसको जुन चाहिँ ट्रान्सपिरेसन रेटले गर्दाखेरि या यसको जुन चाहिँ ज्यादा पत्ता भएर ट्रान्सपिरेसन रेट ज्यादा हुन्छ, पानी एकदमै ज्यादा इभापोरेट भएर जान्छ, त्यो प्रोसेस पनि के हुन्छ कम्ती हुन्छ। र यस्तो गरम महिनामा पानी कम्ती चाहिन्छ यसलाई, नभए चाहिँ पानी एकदमै ज्यादा चाहिन्छ। र यसरी मैले के गरिदिएँ, यसलाई खाली गरिदिएँ होइन। अब अर्को कुरा के भन्दाखेरि यो यदि पत्ता ठुलो भयो भने चाहिँ पत्तामा मात्रै प्लान्टले फोकस गर्छ, हो, पत्ताको ग्रोथमा फोकस गर्छ, फुल बढाउनुमा फोकस गर्दैन। सो त्यसले गर्दाखेरि यो मुनिको लिफ चाहिँ यसरी मुनिको पत्ताहरू चाहिँ हामीले यसरी हटाउन सक्यौँ भने चाहिँ, मुनिको पत्ताहरूलाई यसरी हटाइदिन सक्यौँ भने चाहिँ यो फुल एकदमै राम्रो फुल्छ। र साइडको जुन चाहिँ यस्तो यहाँ मुनि एउटा ब्रान्चेसहरू आउँदैछ यहाँ देख्न सक्नुहुन्छ, यो ब्रान्चेसहरू पनि के हुन्छ राम्रो ग्रोथ भएर जान्छ। ओके, यसलाई पनि बाँचिदिउँ। ओके, सो यसरी खुल्ला बनाइदिने, हुन त यसको नि जरुरत चाहिँ छैन, यसलाई पनि भाँच्दा हुन्छ, तर अहिलेको लागि चाहिँ यसलाई म यतिकै राख्दैछु। ओके, सो यसलाई मात्रै होइन, थुप्रै नै छ, अरू पनि छ, यसलाई पनि म तपाईँलाई गरेर देखाइदिँदैछु। जस्तै यसको यो ब्रान्च भयो, यो मेन भयो, यो साइडमा ब्रान्च डेभलप हुँदैछ, यहाँ पनि डेभलप हुँदैछ, यतापट्टि पनि डेभलप हुँदैछ नि त होइन। सो यो डेभलप हुँदै गरेकोलाई चाहिँ हामीले बढ्ने चान्स चाहिँ कसरी दिनुपर्छ, यसलाई यो पत्तालाई चाहिँ हामीले निकालिदिनुपर्छ, यस पत्तालाई चाहिँ निकालिदिनै पर्छ। यो पत्तालाई निकालेन भने चाहिँ यसले राम्रो ग्रोथ लिन सक्दैन। साइडको ब्रान्चलाई ग्रोथ लिनु छ, फुल राम्रो फुलाउनु छ भने चाहिँ यो साइडको यो ठुल्ठुलो पत्ताहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, निकालेर फ्याँकिदिनुपर्छ। ओके, यस पत्ता चाहिँ छाट्नु जरुरी छ। ओके, यस अब यसले ग्रोथ हुने चान्स पायो नि त। ओके, सो यो छोटो एकदमै इम्पोर्टेन्ट जानकारी थियो जुन चाहिँ म तपाईँलाई दिन चाहन्थेँ, किनभने यो हाम्रो मैले अस्ति ट्रेनिङ गराउँदाखेरि, वर्कसप गराउँदाखेरि पनि मैले यो जानकारी दिएको थिएँ हजुरहरूलाई। सो त्यसले गर्दाखेरि यसमा यो कसरी गर्नुपर्छ भन्ने कुरो पनि तपाईँलाई देखाइदिएको। ओके, सो प्रायः प्रायः तपाईँहरूको यत्रो त भएको छैन होला, किनभने मैले अब यो त पहिल्यै रोपेको, तपाईँहरूकोमा त मैले डिस्ट्रिब्युसन गरेको ज्यादा भएको छैन, तर पनि यदि यत्रो भएको छ भने यसरी तपाईँले साइडको चाहिँ निकाल्नुपर्छ। Okay everyone, thank you so much for watching the video. अनि बाई the way यो जुन चाहिँ लिफ छ यसलाई पनि प्रोपागेसन तपाईँले गर्नु सक्नुहुन्छ। यो चाहिँ म अर्को भिडियोमा देखाउनेछु कसरी गर्नुपर्छ भनेर। Okay, thank you, bye bye, see you soon.